Hare Krishna and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र कस्टमर फिडब्याक हाम्रो रहि नै रहन्छ, हरेक दिन हामीले एक एकवटा भिडियोहरू हालि नै रहेका हुन्छौँ। हिजो हामीले ग्यास्ट्रिक औषधिको बारेमा हालेका थियौँ। मैले कस्टमरसँग कल गर्दै थिएँ, अरू कस्टमरहरूले फोन रिसिभ गर्नुभएको थिएन र आज चाहिँ हामी फेरि पनि हाम्रो कस्टमरहरूलाई जोड्न चाहन्छौँ। उहाँले हाम्रो औषधि लानुभएको छ, के कस्तो फिडब्याक दिनुहुन्छ, उहाँहरूको स्किनमा के कस्तो समस्या थियो, के कतिको प्रब्लम सल्भ भएको छ, हामीलाई पनि सिक्ने मौका हुन्छ हैन। र हाम्रो कर्तव्य पनि हो कि यहाँहरूबाट फिडब्याक लिनु हाम्रो कर्तव्य पनि हुन आउँछ। सो हाम्रो कर्तव्यको पनि पालना सम्झिनुहोस्। यसलाई उहाँहरूलाई कस्तो भयो भनेर हामीले बुझिदिनुपर्छ, हामीले बेला बेलामा होइन, उहाँहरूलाई पनि खुसी लाग्छ। र चाहिँ हामीले यहाँहरूसँग पनि जोडिरहेका हुन्छौँ, यहाँहरूलाई पनि एउटा ट्रस्ट हुन्छ औषधिको बारेमा। मैले भनिरहेको हुन्छु होइन, धेरैको 50% राम्रो भएको हुन्छ एक सेट औषधिले, अनि केहीको 30% म्याक्सिमम् 300-400 जनाको 1000मा 30% गएको हुन्छ, 100-150 जनाको 80% पनि गएको हुन्छ। तर मैले जब फोन गर्छु नि, कस्टमरहरूले फोन रिसिभ गरिदिनु हुन दुःख लाग्छ कि मलाई। कमसेकम हाम्रो फोनहरू उठाइदिनुहोस् होइन, हामीले पनि हजुरहरूलाई सहयोग गरेका हुन्छौँ, हजुरहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ है। यसरी कल गर्दाखेरि प्राय कलहरू उठाइदिनुहुन्न, कतिपय उठाएर काट्नुहुन्छ। म्याक्सिममले त इन्टरभ्यू दिन पनि मान्नुहुन्न, धेरै जति पनि औषधि लानु भएको हुन्छ म्याक्सिममले हामीलाई इन्टरभ्यू दिन मान्नुहुन्न, कसले के भन्नुहुन्छ, कसले के अप्ठ्यारो मान्नुहुन्छ। कतिले परिवारसँग नभनिकन आउनु भएको हुन्छ, उहाँहरूलाई हामी फोर्स पनि गर्दैनौँ होइन। मलाई घरमा थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ, औषधि लगाएको लुकेर लगाएको हुन्छु भनेर भनिरहनु भएको हुन्छ, उहाँहरूलाई हामी फोर्स पनि गर्दैनौँ। म्याक्सिममले यसरी हेर्नुहोस्, मैले आज पनि तपाईँको 4 जना 5 जनालाई कल गरेँ, हाम्रो यो निको भएको कस्टमरहरू हो, उहाँहरूले हामीलाई यसरी कल रिसिभ गरिदिइरहनु भएको छैन र ठिकै छ, हामी ट्राई गर्छौँ। उहाँको पनि कल रिसिभ भएन। नेक्स्ट कस्टमर म जोड्दैछु, उहाँले के भन्नुहुन्छ, उहाँले आफै कल गर्नुभयो मलाई। हेलो नमस्ते,
हजुर नमस्कार सिस्टर।
मेरो पैसा जोगाइदिनु भएको हो?
होइन, म क्लासमा थिएँ, यहाँ अफिस आएको दौडिँदै फोन भनेर सिस्टरले।
ए ए ए ए ल ठिक छ, मैले तपाईँको धेरै टाइम लिन पनि चाहिनँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ त्यो भन्नु त एकचोटि।
म पाल्पाबाट अनु न्यौपाने।
पाल्पाबाट अनु नेउपाने। अनुजी टिचिङ गर्नुहुन्छ तपाईँ?
हजुर।
स्कुल पढाउनुहुन्छ?
हजुर हजुर, टिचिङ गर्छु।
कति रमाइलो होला नि पाल्पा यतिखेर,
हजुर बुझेन।
पाल्पा कति रमाइलो होला यतिखेर।
रमाइलो भन्दा पनि ठिकै छ, घाम लाग्छ जे होस्।
यस राम्रो छ नि त पाल्पा ठाउँ होइन, पहाड एउटा पहाडी एरिया राम्रो छ।
हजुर
ल ठिक छ, हजुर स्कुलमा हुनुहुन्छ, धेरै डिस्टर्ब गर्न चाहिनँ मैले है। हजुरले हामीलाई के समस्या लिएर आउनु भएको थियो पहिला अनुजी?
हजुर। यसो पहिला पनि त्यो मेरो पनि त्यो उस थियो कि पोर्सहरू थियो, अनि फेरि त्यो सेतो चाहिँ कस्तो कि पहिला राम्रो थियो, पछि चाहिँ डढेको जस्तो कि कालो कालो के
हजुर हजुर, डढेको थियो हजुरको। हजुर
कालो थियो। त्यसपछि मैले हजुरलाई भने त पठाइदिनु भयो।
हजुर,
अनि आजभोलि त सबैले राम्रो भएको भन्छन्, राम्रो भएको त्यस्तो कालो भएको छैन कि म।
स्किन डढेर कालो भएको थियो अनि हजुरको पोर्सहरू खुलेको थियो। अहिले एक सेट औषधि लगाउनु भयो। हजुरलाई जस्तै आफूले मार्क गर्नुपर्दा 100मा कति पर्सेन्ट मेरो अनुहार राम्रो भयो, कति पर्सेन्ट दागहरू गयो जस्तो लाग्छ अनुजी?
हजुर। दाग मेरो केही पनि थिएन,
हजुर,
पोतोहरू पनि केही पनि थिएन, तर मेरो स्पेसली मेरो पिर भनेको त्यो कालो भएर थियो। मेरो त 100% भएको कि चेन्जै भएको कि मलाई सबैले भन्छन् कि म त राम्रो भएको मलाई त।
सन ट्यान भएको थियो, सन ट्यान त गइ नै हाल्छ, त्यो समस्या भएन हजुरलाई।
हजुर।
ओके, भनेपछि अहिले औषधि
अब फेरि मेरो मुखमा केही छैन। हजुर।
ओके, अहिले राम्री हुनुभएको छ है।
ठिक।
सनस्क्रिनहरू सधैँ लाउनु होला, सन ट्यान हुन नदिनु होला, घामबाट जोगाउनुहोस् स्किनलाई, सनस्क्रिन सधैँ लाउनु होला है त।
हजुर हजुर हजुर।
ल मैले डिस्टर्ब गरेँ, हजुर स्कुलमा हुनुहुन्थ्यो, धन्यवाद अनुजी है।
केही भएन। अनि फेरि आजको अर्डर?
आजको
हजुर।
अर्डर के पेमेन्ट भइसक्यो हजुरको?
टिप्नु भयो नि हजुरले भनेको बिहान।
टिपेँ नि मैले। तपाईँको नाम कहाँ दिनुभएको छ हजुरले मलाई?
नाम पनि भनेको के अनु भनेर आउँदाखेरि बाटामा बोलेको थिएँ।
ए गोमा बस्ने त होइन र?
होइन, म त अनु न्यौपाने, एकदमै ड्राई फेस।
अनि हजुरले पेमेन्ट गरिदिनु भएको छैन नि त पैसा होइन?
त्यो त हालेको छैन, त्यो भोलि हालिदिन्छु पैसा त।
होइन होइन, पैसा राखेपछि मात्र टिप्छौँ हामी। हस् हस् हस्, ल thank you अनुजी।
ए हस्, हुन्छ, हस् सिस्टर, हस् ल।
हस् हस् हस्। अनु नेउपाने हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले चाहिँ विशेष हामीलाई के मतलब उहाँको चायपोतो रहेन रहेछ, उहाँको चाहिँ सन ट्यान एकदमै धेरै घामले डढेर कालो भएर स्किन पोर्सहरू खुलेको थियो र स्किन पोर्स र सन ट्यान 100% निको भयो भन्दै हुनुहुन्छ एक सेट औषधिले। र आज साथीको लागि अर्डर टिपाउनु हुँदै थियो, उहाँले भोलि पेमेन्ट गर्नुहुन्छ होला।
र पेमेन्टको सिस्टम हुन्छ, यहाँले पैसा हामीलाई पहिला पठाउनु पर्ने हुन्छ। धेरैजनाले भाग्नुभयो भने भन्नुहुन्छ, त्यस्तो हुँदैन, किनकि एउटा रिप्युटेड च्यानल हो र एउटा कम्पनी हो, सो यो भाग्दैन। र हजुरहरूलाई के बानी परेको हुन्छ भने अनलाइनबाट कता कताबाट अब त्यो भरमा जसको केही डिटेल्स हुँदैन त्यत्तिकै हजुरले सामानहरू अर्डर गर्नुभएको हुन्छ, कतिको भागेको हुन्छ, कतिले के गरिरहेको हुन्छ होइन। भोलि तपाईँको स्किनमा लाउने कुरा हो, जसले जे दियो त्यो चाहिँ नलाउनुहोस् भन्छु, डक्टरसँग कन्सल्ट गरेर लाउनुहोस् बरु। भोलि तपाईँको स्किनमा केही भयो भने कमसेकम तपाईँले डक्टर भेट्न पाउनुहुन्छ, मैले फलानु डक्टरलाई देखाएको थिएँ, उहाँबाटको औषधिले यस्तो भयो भनेर उहाँसँग गुनासो गर्न पाउनुहुन्छ। तर अनलाइनबाट पाउने जे पाए त्यही कस्मेटिक साधनहरूले चाहिँ होइन, कस्मेटिक जुन मेकअपको साधनहरू हुन्छ, मेकअपभन्दा पनि स्पेसल पोतोको औषधिहरू होइन, उहाँहरू चाहिँ अब स्किनमा तपाईँलाई दिनुहुन्छ, ल उहाँहरूको सकियो, अनि हजुरले कोसँग आफ्ना कुराहरू राख्नुहुन्छ, त्यो राख्ने ठाउँ हुँदैन। त्यही भएर जहिले पनि स्किनमा लाउने कुराहरूमा कम्प्रोमाइज नगर्नुहोस् है। डक्टरसँग कन्सल्ट गरेर आफ्नो स्किन टाइप बुझेर मोइस्चराइजिङ, सनस्क्रिन, नाइट क्रिमहरू लगाउन सकिन्छ बरु। अनि स्किनलाई अलिकति केयर गर्नु होला। सनट्यानको बारेमा मैले उहाँसँग कुराकानी गरेँ र उहाँले आफ्नो स्किनमा आएको चेन्जेसहरूको बारेमा थोरै हामीलाई जानकारी दिनुभयो। र फेरि पनि हामी अरू कस्टमरहरूलाई पनि जोड्नेछौँ। अनुजीसँग मेरो कुराकानी भयो, त्यस्तै गरेर हाम्रो अघि अर्को नवलपुरको साथीसँग हिजो कुराकानी भएको थियो, उहाँले ग्यास्ट्रिकको बारेमा हामीलाई जानकारी दिनुभएको थियो। र सनट्यानको विषयमा कुराकानी गर्दा चाहिँ सनट्यान भनेको घामको कारणले हुने सन ड्यामेज हो, स्किनमा हुने ड्यामेज है। त्यही भएर हामीले घाममा हिँड्दा जहिले पनि मोइस्चराइजिङ सनस्क्रिन लगाउनु पर्ने हुन्छ, ताकि घामबाट आउने किरणहरूलाई चाहिँ हाम्रो स्किनले, सनस्क्रिनले हाम्रो स्किनलाई जोगाइराखोस् ती किरणहरूबाट। त्यसको लागि युभिए युभिबी भएका सनस्क्रिनहरू चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। र चाहिँ तपाईँको ती अल्ट्राभायोलेट किरणहरूबाट हाम्रो स्किनलाई जोगाइरहेको हुन्छ। र चाहिँ ड्राई स्किनले ओइल बेसको अनि तपाईँको हनी बेसको होइन मोइस्चराइजिङ सनस्क्रिनहरू लगाउनु पर्ने हुन्छ। ओइली स्किनको लागि वाटर रेसिडेन्टको फुल फ्रुट्सको मोइस्चराइजिङ सनस्क्रिनहरू आइरहेको हुन्छ र तपाईँले अलिकति केयर गरेर त्यो लाउनु पर्ने हुन्छ। र सन बर्न भइसकेपछि चाहिँ स्किनमा ड्यामेज हुने र त्यही सनबर्नको केयरिङ नगर्दै पोतो हुने हुन्छ। जब पोतो बनिसक्छ तब स्किनमा जानको लागि अलिकति गाह्रो हुन्छ। त्यही भएर जतिखेर सन ट्यान छ त्यतिखेर तपाईँले उपचार गरिहाल्नुपर्छ। लाइक यहाँनिर कालो बस्ने एक ठाउँमा होइन, निधारमा डढेर यस्तो चोक्टा चोक्टा निस्केला जस्तो तान्दाखेरि होइन पोतो चाहिँ भइरहेको हुँदैन, सनबर्न चाहिँ घामले चाहिँ पुरै स्किनलाई क्यान्सर पनि गराउँछ होइन कतिपय। त्यसले यहाँ चाहिँ यस्तो चोक्टा चोक्टा बस्ने, यो एरियामा एकदमै कालो भएर बस्ने होइन, यो एरियामा अलिकति यस्तो, यो चाहिँ सनबर्न भनिन्छ। सनबर्न पनि एउटा जटिल समस्या हो। सनबर्नकै कारणले तपाईँको स्किनमा चाया पोतोहरू आउने हुन्छ, अनुहार कालो देखिन्छ, डल देखिन्छ, नराम्री देखिन्छ होइन। त्यही भएर सनबर्नलाई पनि बेलैमा प्रोटेक्सन गर्नु आवश्यक हुन्छ। सनबर्नको लागि पनि हजुरले घरायसी प्याकहरू धेरै लगाउन सक्नुहुन्छ होइन। त्यसमा हजुरको स्किन टाइप अनुसारको ओइली ड्राई कस्तो स्किन छ त्यही अनुसारको मोइस्चराइजिङ सनस्क्रिनहरू हुन्छ अनि घरायसी होममेड प्याकहरू पनि हुन्छ। सो यसलाई हजुरले केयरिङ गरेर आफ्नो स्किनमा कुन सुट हुन्छ, धेरै सनबर्नको लागि भिडियोहरू पनि हामीले अपलोड गरेका छौँ, हेर्न सक्नुहुन्छ। र आज हामीले उहाँसँग अनुजीसँग कुराकानी गऱ्यौँ, जसको सनट्यानहरू सनबर्नहरू चाहिँ एक सेट औषधिले नै 100% नै राम्रो भएको हामीलाई जानकारी दिनुभएको छ। धेरै कलहरू आइरहेको छ, मैले एकछिन रिसिभ गरेको छैन, मैले थोरै हजुरलाई जानकारी मात्रै गराइरहेको छु। त्यसैले ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोहरूका साथमा हेल्थसँग रिलेटेड भिडियोहरू र यस्तै उपयोगीमूलक जानकारीहरू हामी हजुरलाई प्रस्तुत गरिरहेका हुन्छौँ। आयुर्वेद विज्ञानका बारेमा कुराकानी गर्छौँ। आयुर्वेद र जडीबुटीको अत्यन्तै ज्यादा रहस्य रहेको छ। यो रहस्यहरू हजुरले पत्ता लगाउनु भयो भने आफै तपाईँ आफ्नो लागि वैद्य बन्न सक्नुहुन्छ। हाम्रै घर वरिपरि पाइने जडीबुटी, हाम्रै किचनमा पाइने खाद्य सामग्रीहरू, मरमसलाहरू, हाम्रै किचनका सम्पूर्ण चिजहरू, हामीले गर्ने व्यायाम एक्सर्साइज, हामीले पिउने शुद्ध मिठो पानी हाम्रो स्वास्थ्य र जीवन रक्षाका स्रोतहरू हुन्। हाम्रा वरिपरिका जडीबुटीहरूको संरक्षण गरौँ, तिनको संवर्धन गरौँ र रोग लाग्ने बित्तिकै एन्टिबायोटिक खाएर एकदमै आफूले आफूलाई चाहिँ औषधिमय युरियामय बनाउनुभन्दा अगाडि हामीले हाम्रा जडीबुटी र हाम्रा वरिपरिका साधनहरूलाई पनि प्रयोग गरौँ भन्न चाहन्छु। र फेरि पनि नेक्स्ट कस्टमरसँगको भिडियो यहाँलाई म प्रस्तुत गर्नेछु। आज चाहिँ हामीले अनुजीसँगको कुराकानी यहाँलाई प्रस्तुत गरेको छौँ, जसलाई एक सेट औषधिले आफ्नो सनबर्न र सनट्यान 100% निको भएको जानकारी गराउनु भएको छ। Thank you so much, यहाँहरूले मलाई हेरिदिनु भएको छ। हामीले पस्किएको, हामीले यहाँलाई प्रस्तुत गरेका भिडियोहरू के कस्तो लाग्छन् हामीलाई फिडब्याक दिन नबिर्सनुहोला। हाम्रो औषधिहरू प्रयोग गर्दै हुनुहुन्छ भने औषधि भन्दा पनि जडीबुटी लेपन हो। म बारम्बार भन्ने गर्छु, यो कुनै औषधि होइन, हामीसँग भएको औषधि औषधि होइन, यो चाहिँ घरायसी फेस प्याकहरू हो, धुलो हो, हाम्रो परम्परागत जडीबुटीहरूको संरक्षण हो, हाम्रा बुवा हजुरबुवा हजुरआमाले गरिआउनु भएको संस्कृतिको सम्वर्धन हो र यो संस्कृतिको सम्वर्धन तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्छु होइन, हामी सबैले मिलेर गर्न सक्छौँ। त्यसैले यो सम्वर्धन गरौँ र आफ्नो आफ्नो भनेर बेचौँ, यो फलानुको मेरो भनेर नबेचौँ होइन। जस्तै मेरो प्रोडक्ट अरूतिर उत्पादन गरेर यो चाहिँ प्रजिताको प्रोडक्ट हो भनेर नबेचौँ। यसलाई तपाईँले पनि गर्न सक्नुहुन्छ, तर आफ्नो भनेर गर्नुहोस्। यहाँलाई मेरो अनुरोध रहेको छ, हामी सबै परनिर्भर हुनुभन्दा स्वनिर्भर बनौँ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई मेरो रिक्वेस्ट रहेको छ, आफ्नो ख्याल गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, हरे कृष्ण।